यही महिनाको 28 तारिक तिनसुकिया जिल्ला बहादुर चारालीमा लिम्बु तामांङ एस्. टि. डिमांड कमिटी को आयोजनामा र लिम्बू महासभा र पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको सहयोगितामा असमव्यापी राज्यिक तहमा एउटा विशाल सांस्कृतिक जनभेला आयोजन गरेका छौँ। र यही जनभेलालाई सफल तुल्याउनु हुनको लागि हामी लिम्बू महासभा र पूर्वाञ्चल तामाङ बौद्ध सङ्घका नेतृवर्गहरू प्रत्येक जिल्ला जिल्लामा हामीहरू एवारनेस प्रोग्राम अथवा सजगता सभा गर्दै आएका छौँ। र आज यो चराइदेउ जिल्ला स्थित सोनारीमा पनि एउटा सजगता सभा सुसम्पन्न भयो। र यहाँहरूको जति पनि जनमानस त्यस भेलामा जति सक्दो प्रत्येक घरदेखि एक एकजना गएर त्यो जनभेलामा उपस्थित हुनको लागि हामी आह्वान गऱ्यौँ। र यो सर्वविदित कुरो लिम्बू र तामाङ भारतको संविधान बमोजिम 342 आर्टिकलद्वारा ट्राइबल स्टेटस पाएका हो। र हामी असममा बसोबास गरेको लिम्बू र तामाङ जनगोष्ठी पनि असम सरकारले यो जनजातिको जुन चाहिँ मर्यादा दिएको छैन र त्यसको एउटा आगाज अथवा एउटा सरकारप्रति हामीहरूको यो जुन चाहिँ हामीप्रति लाञ्छना भइरहेको छ, अवहेलित भएका छौँ, त्यसको एउटा जुन चाहिँ एउटा भित्रदेखि जुन चाहिँ हामीहरूको आपत्तिहरू अथवा त्यसको जुन चाहिँ कष्टहरू उहाँ सरकारप्रति देखाउने एउटा जमर्को चलाएका छौँ। र यही मिडिया मार्फतद्वारा समग्र असममा बसोबास गर्ने प्रत्येक जिल्लाका तामाङ र लिम्बू समुदायलाई यस जनभेलामा उपस्थित भई हामीहरूको जुन चाहिँ जनभेला, सांस्कृतिक जनभेला सफल तुल्याउनु हुनको लागि म आह्वान गर्दछु।
तपाईँहरूको जुन चाहिँ एसटी डिमान्ड जुन चाहिँ छ, लिम्बू र तामाङको जुन चाहिँ एसटी डिमान्ड छ, यो कहिले तक सङ्ग्राम तपाईँहरूको हुन्छ र कहिले तक पाउने आशा छ होला एसटी?
धन्यवाद गोर्खा वेब टिभीले। कहिलेसम्म हुन्छ त्यो भन्नु त सकिन्न, यो एउटा लामो प्रोसेस हुन्छ होला सायद। तर जे होस्, हामी लिम्बू र तामाङ भारतवर्षको संविधानले जनजाति भनेर मर्यादा दिइसकेको छ, तर दुर्भाग्यक्रमले हामीले आसाममा चाहिँ त्यो पाउन सकेनौँ र त्यही पाउनु नसकेको कारणले नै हामीले 2 अक्टोबर 2023 को दिन हामीले यो जनजाति माग पाउनुको लागि लिम्बु तामाङ जनजाति माग समिति गठन गऱ्यौँ र यो माग समितिको पहिलो पदक्षेप नै 28 जनवरीको जनभेला हो र यस जनभेलामा हामीले हाम्रो लिम्बू तामाङहरू पनि हामी सक्रिय छौँ, हाम्रो हक र अधिकार माग्नु हामी सक्षम छौँ भन्ने एउटा शक्ति प्रदर्शन होस् वा हामी अहिले पनि हामीले पनि अरूको सरह पाउनुपर्छ भन्ने एउटा आवाज दिनुको लागि हामीले प्रयास गरेको हो। र यो प्रयास भन्नु सकिन्न, 1 वर्ष 2 साल 10 साल पनि लाग्नु सक्छ। यो हाम्रो अविरत सङ्ग्राम हुनेछ।
र तपाईँहरूको जुन चाहिँ जनताले तपाईँहरूलाई कस्तो प्रकारले अझसम्म सहयोग गर्दै हुनुहुन्छ?
बहुत राम्रो। हामी हिजो सद्यामा हामीले यसरी जागरण सभा गरेका थियौँ र आज चराइदेउ जिल्लाको सोनारीमा आयौँ र जनताको जो चाहना थियो, जो हामीले आजसम्म व्यक्त गर्न सकेका थिएनौँ, आज हामी लिम्बू र तामाङहरू आज हामी उठेर अघि बढ्नु आएको देख्दाखेरि हाम्रो दाजुभाइहरूले, हाम्रो जुन जातीय हाम्रो दाजुभाइहरूले धेरै हामीलाई उत्साह दिएको छ र आशावादी छौँ। कारण यो जनताको सहयोगले नै गर्ने हो, हाम्रो मान्छेको सहयोगमा निश्चय नै हुन्छ र उहाँहरू पनि बडा उत्सुक हुनुहुन्छ र मलाई आशा लाग्छ र भरोसा पनि गर्दछु हाम्रो सम्प्रदायले, समुदायले यस जनभेलामा वा आउने आगामी कार्यक्रमहरूमा पूर्ण सहयोग दिनेछ। म यही भन्छु, यो सङ्ग्रामको हामीले पाइलो टेकिसकेका छौँ र यो जबसम्म हाम्रो सफल प्राप्ति हुँदैन तबसम्म हामीले यो सङ्ग्राम जारी राख्नेछौँ। हुनसक्छ समितिमा हामी रहौँला वा नरहौँला, तर आउने पिँढीहरूले पनि यो धारावाहिकता राख्नेछ र नयाँ पिँढीहरूले योभन्दा हामीभन्दा नै उद्यमले गर्छ, त्यो मैले आशा पनि गरेको छु र त्यो सम्भव पनि देखेको छु र धेरै आशावादी छु।
धन्यवाद छ हाम्रो OSTV हाम्रो गोर्खा टुडे टिभीलाई न्युज हाम्रो भाइलाई। माने आज अति नै खुसी আৰু एउटा हर्ष लागिरहेको छ जे हाम्रो तामाङ र लिम्बूको एउटा दुईवटा भएर ST डिमान्ड कमिटी भयो भनेर आज मैले प्रथमबार सुन्नु पाउँदाखेरि मलाई आफूलाई नै अति खुसी लागिरहेको छ। किन यो हाम्रो ST डिमान्ड त आजदेखि होइन, बहुतदेखि अगाडिदेखि नै चलिरहेको थियो, तर हामीले त्यो जागृत हामीले अन्य दल सङ्गठनकोतिरबाट भएर गइरहेको थियो, तर त्यो मुद्दामा हाम्रो चाहिँ हाम्रो जातीय मुद्दा चाहिँ हाम्रो लिम्बू र तामाङको जातीय मुद्दा चाहिँ त्यहाँ नराखेको कारणले वा केही हाम्रो उसले गर्दाखेरि नपाएको कारणले अन्त आज यो डिमान्ड कमिटीले एक भएर त्यो जातीय मुद्दालाई आग बढाएर जानुको कारणले एउटा दरिलो सङ्गठन होस् भनेर म कामना गर्दछु।
हाम्रो आजको यो सभामा आएपछि हामीले थाहा पायो कि चराइदेउको जनता पनि यस विषय लिएर बहुत ज्यादा माने इन्ट्रेस्टेड छन्, अगाडि बढिरहेको छन्, अगाडि आउने छ। अनि जो हाम्रो ST को प्रक्रियामा प्रथम एउटा स्टेप लिएको छु 28 जनवरी 2024 को त्यो सांस्कृतिक जनभेलामा यहाँको जनले पनि लिम्बू र तामाङ दुई जनजातिले नै हाम्रो त्यो सभामा जडित भएर त्यसलाई सफल तुल्याउँछ भनेर मलाई पूर्ण आशा छ र आशा गर्छु हाम्रो यो प्रक्रिया, यो कार्यक्रम चलिरहेको छ, यस्तै प्रकारको कार्यक्रम चलिरह्यो भने हामी गभर्मेन्ट अफ आसामदेखि पनि ST को छिटो नै लिम्बू र तामाङहरूले NOC पाउनेछु र NOC पाएर ST बन्ने हाम्रो एउटा सौभाग्य हुन्छ भन्ने आशा गर्दैछु।